ल साथीहरू, आज हामी बिहान बिहान 5 बजे उठेर हिँड्न लाग्छौँ। 5 बजे उठ्यो भन्ने म त्यो बाटो 6 बज्यो। दिदीको आज व्रत, त्यही भएर दिदी बिहान बिहानै 5 बजे उठेर नुहाएको, ए 4 बजे उठेर नुहाएको भए दिदी, हामी त सक्दिनौँ।
4 बजे अझै।
अनि म चाहिँ एज यता माथि सन्तोषीकोमा छु। अनि अब चाहिँ म तल जान लाग्यो, बगर गएर चाहिँ अब कपडा सपडा लगाएर जान्छु। 6 बजिसक्यो है, 6 बजी जानु भनेको हुँदै भएन। ल साथीहरू, हामी बगरबाट नि हिँड्यौँ। अब यति जाडो छ भन्दा पन्जा लगाउनु पर्छ होला, कठ्यो छ। अनि यो त झन् बाघ लगाएर योले बल्ल यो दोस्रो चोटि होले यो स्वेटर लगाएको, नत्र लगाएकै छैन रे। अब हामी गयौँ, अब सब भिडियो अब योले बनाउँछ।
हेलो साथीहरू, हामी बगरबाट हिँडिसक्यौँ र यो सिमपानीको रोड है, हेर्नु कति राम्रो भइसक्यो।
ऊ हिमाल लास्ट नराम्रो थियो यहाँको बाटो, अहिले चाहिँ दामी रहेछ।
बन्दै रहेछ अझै।
बन्दैछ, अगाडि गर्नु म बोल्छु। ल हामी चाहिँ अहिले याम्दीको पुलमा आयो है। अस्ति हामी आउँदा चाहिँ तलको बाटो खुलेको थियो, अहिले माथिको बाटो खुले रहेछ। यहाँ यति अप्ठ्यारो बाटो थियो, यति अप्ठ्यारो बाटो थियो भन्दाखेरि जस अहिले चाहिँ सर गरेछ। उहाँ मुखथिममा कस्तो छ नि, अस्ति नै आउँदा लास्टै बिग्रेको भएर सक्दै सकेको थिएन। माथिको है यो बाटो चाहिँ, तर हाललाई चाहिँ माथिको बाटो पनि खुला छ। तर विदेशी भाइब दिन्छ यो बाटोले।
ए
कति अप्ठ्यारो थियो, सानो थियो केटी यो बाटो, यस्तो ठुलो बाटो बन्छ भनेर त सोचेको नि थिएन क्या।
डबल लेन बनाएको। यहाँ यो अप्ठ्यारो भनेको।
यो उहाँ तलबाट थियो के, अहिले त बाटो बनाएको छ साथीहरू। लु घर जान यही बाटो डराएको थिएँ, अब त जान सकिँदो रहेछ। म घर जान यही बाटो डराएको हो के खास, यो बाटो सकिनँ भने अर्केको अर्के भयो भने भनेको हो। ओ भाइ ल हेर, याम्दीको पुल यही हो क्या।
ए एटको काम आउँदो रहेछ यहाँ।
एट ट्रायलमा यत्तिकै एट घुमाउन त दिन्न क्या, नेपालमा यस्तै यस्तै बाटो छ र पो। अब हेम्जा सुरु भयो
हेर्नु सुरु भयो अरे साथीहरू। म चाहिँ यताको बाटो फर्स्ट टाइम है।
भने तेरो अनुभव कस्तो हुँदैछ?
हामी अहिले मिलन चोक हेम्जाको।
अब मिलन चोकबाट भित्र पस्ने हो क्या हामी
हामी अब कता जाने?
यता।
यताको साइड हो।
मैले भिडियोमा हेरे अनुसार यताबाट अब माथि जाने रे,
बाटो नचिनिकन भिडियो अनुसार हिँडेको है हामी फेरि।
यो टिप्पर नि त्यतै जाने रहेछ क्या, यो टिप्पर नि त्यतै जाने रहेछ क्या, यता माथि जाने रे। भिडियोमा देखेको है फेरि।
थाहा छैन गाइस, त्यसै हिँडेको ठाउँमा पुगिन्छ कि के अरे है, बाटै थाहा भएन।
लास्टै ओह्रालो ओह्रालो आइयो।
ओह्रालो ओह्रालो झरिएछ। चाहिँ तल तल आइपुग्यो, एउटा माथि जाने धम्पुस छ न, धम्पुस देखेको थियो।
धम्पुस त उहाँ कुनाबाट नि जान्छ कि केटी, यो के हो रिठे खोला हो कि के हो भन्छ
हो, धम्पुस जाने बाटोतिर नगइकन तल्लो बाटो समातेर आएको, तर ठिक बाटो आयो कि आएन थाहा भएन। मान्छेलाई सोध्ने मान्छे भेटिएन, बाटो हिँड्नेलाई मात्रै भेटेछ।
बाटो। फेरि हेर्न कस्तो गिर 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 छ।
बाटो हेर्नु होला कृपया, कति ओह्रालो र गिर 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 वाला। ओ सही नै हो कि? ओ मङ्की
ए बाजा, हाम्रो पुर्खा बाजा
बाटो
होइन, धेरै भएछ नि त बाँदर नदेखेको। हामी
यो त बुटोल जाँदा जस्तो भाइ हो, यो पर पर देखेर।
हिमालको नजिक नजिक गइएछ भन्न।
होप यही बाटो होस्।
हाम्रो उता गाउँ, हाम्रो गाउँको उता पल्वनको बाटो जस्तो।
ओहो
पल्वन जाँदा यस्तै छ नि, पारीबाट हेर्दा अझै साँघुरो रहेछ।
साङ्ग्रो है बाटो त। यो भिर कसरी देखाउनु तपाईँहरूलाई?
अब होप गरम ठिकै बाटो आइएछ भनेर।
फाइनली गाइस, हामी चाहिँ सही बाटो नै आइयो रहेछ।
मर्ली खोलाको छेउछेउमा आइसक्यो है। हाम्रो उता मोदी छ, यहाँ मर्ली, उता तिर मावि यस्तो आमामा बाटो त खतरा रहेछ। नयाँ एक्सपिरियन्स हुने भयो मलाई।
तर यो लास्टै प्रो भयो यार।
तैँले नि छिटो सिक्छ, अलि प्रो म्याक्स हुने अब।
हो यार, जङ्गल जङ्गल जङ्गलमा आइयो। मलाई देखेर बाघ पनि डराउँछ।
बाटो जे होस् बिग्रेकै रहेछ क्या होइन, स्कुटर ध्वस्तै हुन्छ क्या। हुन त 2 वर्षको सर्भिस छ के अरे, 6 चोटि। यो उता देखेन, यो पुलबाट साथीहरू लङ जाने आइ के भन्छ अरे घाचक, यता लङ जाने। मैले भिडियोमा हेरी हेरी आएको फेरि, त्यही भएर नमुना घले अरे।
नमुना घले
हामी ठिक बाटै आइयो रहेछ। अब त सिधै जाने रे बाटो नबिराई।
बाटो फेरि यस्तो छ,
बाटो फेरि भा भिडियोमा त हो त्यही
ढलान गरेको रहेछ। पुतली छेकियो ठ्याक्कै यार। गाउँ देखाउँछु भनेको हो, त्यो देखिएको गाउँ चाहिँ हो कि अब
त्यही हो कि होइन पक्कै। धौलागिरी हिमाल देख्दो रहेछ साथीहरू। त्यो गाउँ धौलागिरी पछाडि हाम्रो गाउँ पर्छ। तिमीहरू गाउँ जाँदा म नि जान पऱ्यो केटी, कर्पुल लिनको लागि भने नि।
हुन्छ।
ल साथीहरू, हाम्रो डेस्टिनेसन जुम गरेर उहाँ पर हो है, उहाँ लङ्घले गाउँमा माथि जाने त उकालै रहेछ क्या। अफरोड पिच त अझै सक्थ्यो, अफरोड छ कि क्या हो क्या, भिडियोमा त अफरोड देखेको थिएँ मैले। अलि नजिक लगेर रोकिदिन्छु म।
हामी चाहिँ यो माछापुच्छ्रे गाउँपालिका आयौँ है, लङ्घले प्रवेशद्वार।
लङ्घलेमा फाइनली
फाइनली
फाइनली फाइनली हामी आइपुग्यौँ। खोइ
फाइनली आइयो, घाम पनि लाग्यो साथीहरू। अब त
यस्तो अहिले म पन्जा लगाएर चलाउने भएँ। यो त कहाँ पुगेछ भाइ? हामी यताको साइडमा जानु पऱ्यो कि क्या है?
तर हिमाल चाहिँ कति जरै देखिएन साथीहरू।
हिमालको काखैमा भन्ने गाउँ त होला नि, यस्तै गाउँलाई त होला नि हिमालको काखैमा बसेको छ भन्ने।
अफरोड सुरु भयो साथीहरू। यहाँ मान्छे बेलुन यहीँ उफ्रेर होइन,
मै उफ्रे चाहिँ चलाउने मान्छे हो नि यहाँ।
मेरो वेट नभएर नै हो क्या, ढुङ्गै ढुङ्गा रहेछ क्या।
ढुङ्गै ढुङ्गा छ त।
तर हामी आउन लागिसक्यो साथीहरू।
आउन लागिसक्यो म अब। अरे माथि हो हिँडेर जाने?
ऊ वहाँ माथि, ऊ वहाँ बारी बारी देख्यो है, हो वहाँ होला के, ऊ त्यो टुप्पाको।
खोइ त्यही बारी हो कि उहाँ माथि हो? त्यो ल्वाङ कटेर जाने हो माथि? यो त होइन होला।
ओके त्यहाँ गएर सोधौँ ल। तर आइयो साथीहरू फाइनली। कति छिटो कति छिटो आइयो त।
चिया छ कि छैन भन्यो हुन त। कति बज्यो?
I don't know. यस्तो अफरोड रहेछ यार, हाम्रो त लास्ट उखारे
ल फाइनली फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। यहाँ त अझै ठिकै बाटो थियो, यता कस्तो थियो भन्दाखेरि उही माछापुच्छ्रे हिमाल त नजिकबाट खासै हिउँ नरहेछ त होइन?
तलै देखिँदो रहेछ।
ओके हेर्न आमा, यो धौलागिरी हिमाल भयो।
त्यसको
ओ my God, आइपुगेँ।
उसै रहन्छ सिमेन्ट, ए सिमेन्ट भन्छ, हिउँ नै रहन्छ।
आइपुग्दैन भन्दा भन्दा यो बाउलाई हिमालमा सिमेन्ट र बालुवा रहेछ भन्छ। अघि लङ जाने बाटो यही हो भनेर सोध्दा एउटा आन्टीसँग भनेको त आन्टी सिक्लेस जाने बाटो यही हो रे। त्यो आन्टीले नि के भन्यो होला। अब त यो त फुकाले नि भयो होइन। उही गर्मी भएर ओहो आउने भन्दा भन्दा तर जे होस् आउने भनेर ताकिसकेपछि चाहिँ आउँदो रहेछ है, जस्तो बाटो भयो नि जसरी भयो नि। ल अब कर्मु सर्मु फुकाले, यसलाई फुकाल भनेको मान्ने एलिङ लगाएर आइछिन् नि यो त आज त।
ए इयरिङ होइन
ए यो एलिङ भन्छौँ कि हामी फेरि दुईचोटि कपाल बाटेर आएको।
पुतली,
पुतली माया लाउने। ए मेरो त टी सर्ट नि रातो, यो नि रातो भएछ त, थाहै थिएन।
म्याचिङ म्याचिङ।
थाहा थिएन है साथीहरू, फेरि बल्ल भिडियोमा देखेर पो बल्ल याद आएको। जे होस् यस्तो ज्याकेटले चाहिँ लास्ट हावा छेक्दो रहेछ।
हिमालको जरा देख्ने सपना नि पुरा भयो।
I love it. ल स्कुटर चाहिँ यहाँ माथि ल्याउन सकिनँ, त्यो एउटा ठाउँमा लास्टै ढुङ्गै ढुङ्गाबाट दुईचोटिसम्म अल्झ्यो, त्यही भएर वहीँ तल छोडेको। अब हामी दुइटा हिँडेर मजा लिँदैछौँ। खाना खाने ठाउँ थाहा छैन, यत्तिकै हिँडेको। मसँग एउटा होमस्टेको नम्बर त थियो, त्यही नि त्यो बास बस्ने गरेर आउनेहरूलाई होला। त्यही भएर
हाफ पनि हुँदो रहेछ पर मन्थ त्यहाँ 950।
यहाँ चाहिँ बिहा रहेछ कि क्या आज, हामीले त बिहामा आएको हो रे।
यो गुर्सिने भएको होला।
मलाई यो गुरुङ गाउँ हो नि त, त्यही भएर बिहामा आएको हो रे। अब हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ, कहाँसम्म जाने थाहा छैन। हामी छिटै आएर रहेछ, 8:30 भएर रहेछ। हामी वहाँबाट 7 बजेर 5 मिनट जाँदै हिँडेको थियौँ।
यस्तो बाटो आएको त, तर यो बाटो त बनाउनु पर्छ यता त छ।
हेत्तेरिका ओ यस्तै भयो, यही बाटोमा म अल्झेको। अझै यस्तोमा नि ल्याउँथ्यो होला, त्यो मुख थेममा हुन्छ नि।
तलबाट आएको नि यहाँ यस्तो बाटो त, यस्तो बाटो त आइयो नि धेरै नै।
त्यो मुखैमा अल्झ्यो कि होइन।
त्यहाँ यति उकालो छ कि धेरै
यहाँ त स्कुल रहेछ साथीहरू, विद्यालय रहेछ। यस्तो बाटोमा सकिनँ मैले, त्यही भएर हामी हिँडेर अब मजा लिँदैछौँ। अब हिँडेरै सिनको मजा लिने हो। गुम्बा गुम्बै गुम्बा, कि यो छोटकरी हो कि थाहै छैन होइन। यो छोटकरी हुनसक्छ है केटी, गाउँको गाउँ गाउँै गाउँ जाने भनेपछि।
गाउँभित्रभित्रै जानु बाटो। ए यही बाटो हो जाम्बो।
यही बाटो जाऊँ है, यही बाटो जाउँ। यता रोड त भए कता हो कता पुग्ने। खै पोखराको त नाम निशानै छैन साथीहरू। यहाँ त तल फाटै फाटो हेर्नु, कस्तो दामी घरहरू हो। अब हामी सिधै यो उकालो जान्छौँ, पुग्यो होला नि। तगरा रहेछ यहाँ त केटी, नत्र खासै यसो तगराहरू आजले त्यो के भन्छ तिमीहरूले यसलाई, ऊ खासै देखिन्न नि त होइन, एकदम लोप भइसक्यो।
नै हो। लामदोरा गाउँतिर, लामदोरा गाउँतिर छ
तर यहाँ रहेछ है, यहाँ ए बा रोड र रोड आयो त यहाँ आइपुग्दो रहेछ क्या नभन्दै। धन्न धेरै घुमिएछ।
माथि।
गेटमा आइपुग्यौँ नि त, गेटमा आइपुग्यो। यहाँ रहेछ गाडीको स्टेसन। अघि रोटै रोड आएको भए ठ्याक्क पाछे यहाँ आउँदो रहेछ। यस्तो जिप त मजाले चल्ने हो भने केटी यहाँ त। गुरुङ फिल्मतिर देखिने घरहरू धेरै त होमस्टे छ क्या। ए बस्ने आउँदो रहेछ बा त्यस्तो।
त्यस्तो बाटो पनि ल्याएकै हो या।
ए बा उहाँ माथि यता लेक साइडमा देखिने होटल त्यस्तै त हुन्छ नि होइन लेक साइडतिर। ओ न यति त होला नि गाउँ।
के अर्को बाटो आएन उताबाट माथिबाट।
खोइ लाज लाग्यो भिडियो बनाउन। भिडियो बनाउन आएपछि भिडियो बनाउने त हो नि। मलाई त कस्तो गुरुङ फिल्मको भाइब आयो हो यो गाउँमा आउँदा त। यस्तै घरहरू हुन्छ के यहाँ। 2 नम्बर फिल्म हेरेर आएको मान्छे हो फेरि म। यो 2 नम्बर फिल्म यो गाउँमा बनाएको रहेछ, मैले भिडियो हेरेको थिएँ अनि त्यही भएर आएको है। खास यो गाउँमा आउने भनेर फिल्म हेरेको फेरि मैले गाउँको लागि। स्याहार फ्या फ्या हुँदा हुँदा बडा मुस्किलले हामी यो ठुलो ल्वाङ भिलेज लेखेकोमा आइपुग्यौँ। यसले अझै भित्र नि कारिकन लागि हो। अनि बाहिरबाट त्यो स्वेटर सिरिप देखाउनको लागि, तातोको लागि म त्यो लगाएको है। यति उहाँ आउन त यता माथिसम्म आउँदो रहेछ, तर स्कुटर अल्झेर ल्याउनै सकिनँ मैले। उहाँ तल चौतारीमा बिसाएको छु अहिले, मैले देखाउँछु यहाँ छेउबाट। एकछिन त बस्नु पऱ्यो। धन्दा हामी त फेरि जता हिँड्ने नि फेरि पानी साथैमा बोकेर हिँड्ने हो क्या, नत्र
केमा बस्ने त नि सुरु गर्नु।
यत्तिकै बस। ओइ टोपीमाथि बस्न, अब ओर्दैनस्।
टोपी लाउँदा फोहोर हुन्छ कि
हो ठ्याक्कै घाम लाग्ने बेलामा आएर
यस्तो हुन्छ क्या।
फोटो नि राम्रो आउन क्या झन् यहाँ त। हेत्तेरिका, भन्न त तेरो अनुभव।
बरु यो ज्याकेटको उल्टो बनाएर बस्नुपर्छ क्या होइन?
भन्न तेरो अनुभव।
के अरू सबै ठिक हो, स्कुटर नआएर झ्याउ
यसले नि ठ्याक्क खुट्टा टेक्यो, मैले नि खुट्टा टेको। होचो मान्छे भएको भए नि त खुट्टा टेक्न सक्दैन, त्यो पछाडिको सियो लोड थियो। के भयो के भयो, दुईचोटिसम्म अल्झेको अल्झेको भयो। हुन त यो माथि नि लास्टै नराम्रो रहेछ कि बाटो ल्याएको भए नि।
ठिकै भएन ल्याएर।
ठिकै भयो, झन् हेर्न नि पायो। यहीँबाट रहेछ अब चिया बगान जाने साथीहरू, 1 घन्टा लाग्छ रे यहाँबाट अझै। आमामामा, ल फाइनल्ली हिँडेर भने नि यहाँ आइपुग्यौँ हामी। लङ भिलेज लेखेकोमा लङगाउँ, लनगाउँमा भन्ने गीत छ है। हो यो चौतारी न।
लङ्गाउमा फुलै फुलेको माथि माथि हो हिमालको काखमा मालचरी नाच्ने ढङ्गै आउन्न।
नाच अब हेरे नन डान्सरहरू नि यहाँ आएपछि डान्सर भइजान्छ। यहाँ हो यो चौतारी, यो फुल जुन देखेछ रुख, त्यहाँ राखेको स्कुटर आखिरी आउँदो रहेछ यहाँ माथि। सक्दै नसकेपछि के गर्नु अनि उयो, तर भ्यू चाहिँ खतरा आउँदो रहेछ है। उहाँ तल तल उतासम्म पोखराको नाम निशाना छैन। अब हामी यहाँबाट फोटो खिचेर अब उकालो थिच्छौँ छिटो छिटो।
ल फेरि लखर लखर पारेर हिँड्यौँ। उहाँ माथि हो रे, कता कता। अहिले त गर्मी भयो, त्यसले त टक्कै घाम लागेर
घाम लाग्यो नि, गर्मी भयो, घाम लाग्यो यसरी।
ठ्याक्कै टक्कै घाम लाग्ने बेलामा आइपुग्यौँ हामी। यहाँ अहिले त बल्लै नाच हिँड्ने, अब त भोकाको अवस्था
कस्तो खुट्टा गलेछ नि अघि तलैबाट हिँड्नै नसकेको।
न उस देखेछ, लत्खर भयो यहाँ। हामी यहाँ बुद्धको उसमा आइपुग्यौँ।
1 2 3 भन्दा
आमा एक घन्टै लाग्दो रहेछ यहाँ। ए भगवान्, चढ्ने शक्ति देऊ, तिम्रो अपरम्पार शक्तिको खाँचो छ मलाई। बाटैमै रहेछ ठ्याक्कै पारेर हो, ठ्याक्क पूर्वतिर फर्काएको रहेछ कि होइन, ठिक रहेछ। ल लगाएको सनस्क्रिन नि सब गयो पसिनाले। गोरो मान्छेहरूले त खाँचो पर्दैन के अरे, हामी कालो मान्छेलाई खाँचो पर्ने हो।
काटेर
अब आउन लाग्यो कि भनेको, ए सासै फुलिसक्यो हौ। धन्न हिजोदेखि भातै नखाइ नि हिँड्न सक्दो रहेछ मानिसमा, त्यतिको शक्ति हुँदो रहेछ है। गर्मी भएको छैन?
भएछ।
भएछ।
Yes,
त्यो कार्डिगन त खासै उस्तो हुन्न होला नि होइन गर्मी। मेरो यसले पसिना निकालेछ पसिना। ल
finally guys we are reach.
बल्ल आयो रे, मान्छे मान्छे बोलेको सुन्नेपछि त अब आयो कि भन्नुपर्ने। ए आइपुगेछ। Way to homestay number 22 रे, चियाबारी। यता माथि के होला? चियाबारी होला केटी। हो आयो, फाइनली फाइनली फाइनल्ली आइपुग्यो। हुन त अहिले हरियो हुन्न,
Guys चियाको बोट हेर्नुहोस्,
तर यो हरियो त हुन्न कि बर्खामा लास्टै राम्रो हुन्छ होला के। तर बर्खामा फेरि बाटो यताको त नराम्रो रहेछ। गाडीमा आए मात्रै हो, गाडीमा आए मात्रै हो।
जुका
हत्तेरिका। ए ल
सुनेर बिजेत हुन्छ के अरे।
यहाँ चिया हेर्न नसके, इलाम जान नसके, लङ आउनु। हामी नजिककोलाई इलाम जान नसके नि।
टुप्पा जति सबै टिप्न पर्ने रहेछ होइन।
बर्खामा राम्रो हुन्छ कि क्या क्या न हरियो हिँड हरियोसँग। ऊ हामी लास्टमाथि आएछौँ, तिनटै हिमाल एकैचोटि देख्ने ठाउँमा। अघि सब हिमाल छेकेर सिर्फ धौलागिरी मात्रै बाँकी भएको थियो, अहिले देख्यो होला। होमस्टेमै आइपुगेछ। उही ठ्याक्कै।
माथि हो क्या घुम्ने ठाउँ चाहिँ।
ए बन्द छ क्या भात खान आएको होमस्टे त कि छैन केटी? हामीले ठ्याक्कै मैले भिडियोमा देखेको हो, उहाँ माथि माथि रहेछ। ए
उहाँ माथि गएर खिचेको थियो कि अनुहारले त बेसरी उसै उसबाट
ल हिँड्न त जाला नि यो बाटो नि, कि यहीँ यतिसम्म हो। ऊ तर फोटोमा चाहिँ दामी आएको छ है। भात खाने ठाउँ त बन्द पो छ। उहाँ माथिसम्म रहेछ। आमामा ऊ उहाँ माथि, तैँले यता माथि भनेको होला। ए यता क्या ऊ त्यता ऊ हिमालतिर हिँड्न त उहाँ माथि। ल बाटो होला।
बाटो रहेछ होइन, रहेछ सिमेन्टको बाटो देख्नु यसरी।
अँ न सोध्दै जाम्ला नि। यहाँको त बन्द छ त होमस्टे त दाजु। यी बर्खामा हरियो हुन्थ्यो होला। यहाँ त यही हो बाटो।
यतैको साइड हो,
ल ल अब हामी उहाँ माथि पुग्ने हो।
पहिल्यै बुकिङ गर्नु पर्थ्यो।
निकाले अबि केले कोतारेको त्यसको ढाडमा डर लाग्ने गरेर छिटो छिटो दुगुर्न पर्यो। अब चिया बारीमा आएपछि दुगुर्न त पर्यो साथीहरू। ए कति धेरै मान्छे छ त केटी उहाँ माथि त। ए बा मान्छे मान्छे छ हजुर यता त मान्छे मान्छे छ, मान्छे मान्छे।
के भयो त?
ल आइज ड्रेस त्यहाँ। जे होस् अहिले नि जे होस् हरियो भेट्टायौँ। भाग्न दौडी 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 भिडियो बनाउनु परेन। त नि रोनाल्डोको फ्यान हो। उही त्यत्रो हिँडेर आयो नि, जे होस् यहाँ आएपछि चाहिँ अलिकति चिया चिया देखेर खुसी लाग्यो, रमाइलो लाग्यो।
भयो
कति फुत्किँदो रहेछ त्यो नि।
त्यो अर्को फोटो
मैले ड्रेस लाउन मन ल्याउन मन लाग्थ्यो, ढिलो भयो कि बिहान, ढिलो भन्ने कि के भन्ने के भन्ने आतुरी जस्तै भयो अनि बिर्सेछु। यहाँ पनि पाउन त पाउँदो रहेछ कति भन्छ, तर आफ्नै ड्रेस नै थियो नि छन त, यहाँ पैसा तिरेर लगाउनु पर्ने। हत्तेरिका बाटो कता जाँदो रहेछ, यहाँ नि रहेछ कि क्या हो।
यहाँ।
ए घोडा चढ्छस्, यहीँ नै रहेछ त होमस्टे के को।
न मेरो
म त डर लाग्छ म त फेरि म चढाइ नै चढ्दिनँ, यसै डर लाग्छ नि त।
यस्तो ठाउँै देखिँदैन मैले।
ओके खोइ त कहाँ हो कहाँ हो, यहाँसम्म त आइयो। हिँड्ने हिँड्ने, यहाँ बाक्लो रहेछ चिया।
हिँड्ने अलि माथि जाने
यस डस्टबिनको लागि चाहिँ डोको एभाइलेबल छ।
घाम यहाँ टिप्न मिल्ने रहेछ।
भा कति राम्रो है यहाँ त बाक्लो।
बोल्ने काम तेरो
ल है साथीहरू, हामी चाहिँ कसको होमस्टेमा आएर यसै बसेछौँ। खानासाना के हुन्छ थाहा छैन।
थाहा छैन, खाना अर्डर नि गरेको छैन, यति धेरै मान्छे लाज लाग्यो।
ड्रेस छ्या, दुइटै लजाउने लजाउने भएपछि काम हुन्न, एउटा त बोल्ने चाहिन्छ कि। हामी त दुइटै त्यस्तो त्यस्तै भएर।
त्यही भएर सँगै हिँड्न हुन्न कि झन् दुइटा
अब त र मसँगै नहिँड्ने है। अब म साथी खोज्छु, बोल्नेवाला साथी खोज्छु। अब म यति तपाईँहरू कोही बोल्नुहुन्छ र घुम्न इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला।
फ्री सेवा।
ओन्ली फर लेडिज हो नि फेरि यो अब, त्यही भएर अब कस्तो घाम टिलिक्कै लाग्छ यहाँ।
हामी आएको होमस्टे चाहिँ दामी छ।
बिहानको भ्यू मात्र आउँछ होला है। तिनवटा हिमाल देखिन्छ भन्न, तिनवटा।
हिमाल चाहिँ टिनटै देखियो है यहाँबाट, सबैभन्दा राम्रो भ्यू देखिँदो रहेछ यो ठाउँबाट। ओह my God,
जङ्गल ठुलो। अनि यो चिया केहीले नि नखाँदो रहेछ क्या है जङ्गलको छेउ। हाम्रो गाउँको खेती चाहिँ सबले सकाइदिन्छ, यहाँ चाहिँ यो मृगहरूले नसताउँदो रहेछ क्या के, त्यही भएर जङ्गलको कुना कुनासम्म नै चिया छ।
भुँडी मान्छेहरू
हाम्रो बिजोग भयो साथीहरू, बडा मुस्किलले हो त्यहाँ माथि पुगेर फर्केर आएको यहाँ नि अझै लास्टै बिजोग भयो हाम्रो। हामी यत्रो ठुली ठुली भइसक्यौँ।
यति इन्ट्रोभर्ट हुन नि नहुने के अरे, यति साह्रो इन्ट्रोभर्ट हुन नि नहुने।
ए अँ के, हामी यत्रो ठुली ठुली भइसक्यौँ, यत्रो ब्याचलर परिसक्यौँ, ब्याचलर भ्याइसकेको केटीहरूको हालत यो छ। केटी नभन अब त आइमाईहरूको हालत यस्तो छ। त्यतिका हामी जेन्जीमै पर्छौँ है पर्न त, तर जेन्जी जस्तो भएन हामी।
We did it.
कति कोसिसको हामीले अब खाना खाने भयो, फाइनली
Finally we did it guys. तर भन्ने चाहिँ म
फाइनली खाना खाने भयो हामीले। अब त्यो त भान्साकोठाभित्र पसिगयो त।
दुध आउने त ढिलो हुन्छ होला नि।
सकि नसकी घुम्न आउँदा त थाक्ने त होइन, तर थाकेको फिल भइरहेछ। बिहान बिहान हिँड्यो नि त, त्यही भएर कस्तो
त्यो हामी सबैजना
के हो घोडा त पानी खान गएको रहेछ कि।
खानेकुरा मागेको हो कि बाबु?
आम्मो, भान्साकोठाभित्र पसिगयो भनेको त।
कुन मनपर्छ त्यही लगाउनु अरे।
यहाँ ए रोजी रोजी छ है, लगाऊ कुन।
अब म ड्रेस लगाउने हो, तर मलाई
अब म अरे म नि, अब हामी पनि ड्रेस लगाउने हो रे।
ब्लू एन्ड रेडमा कुन सुहाउँछ त्यही लगाउनु ल।
अब हामी ड्रेस लगाउँछु, नल्याएपछि यहीँ लगाउनु पऱ्यो। 200 रे, अनि आफैले रोजेर लगाउने रे। अब हामी भिडियो गरिदिने मान्छे छैन, स्ट्यान्ड छ हामीसँग, त्यही स्ट्यान्ड लगाएर भित्र आउने र बाहिर जाने गर्ने हो। तर म कपाल फुकाल्दिनँ, यहाँ फेरि बाँड्नुपर्छ। स्कुटरमा त यस्तै ठिक हुँदो रहेछ। अब चाहिँ ड्रेस लगाएपछि भेटौँ ल गाइज। केही छैन, केही ल्याएको छैन।
ट्रान्जेक्सन भिडियो बनाउनु लागेको छ हामीले।
एक्सन भिडियो ल हामीले ड्रेस लगाइसक्यो, ड्रेस लगायो बाहिर निस्किन सकेन,
अब जान्छु बाई।
लाज लागेर मान्छेमा।
म चाहिँ लजाइ छैन ल, मेरो यो धेरै तल झरौँ के।
यो त योभन्दा नि म धेरै इन्ट्रोभर्ट हुन थालिसकेको रहेछु क्या। यो फर्स्ट टाइम लगाउँदैछु है, मैले बिहामा किनेको थिएँ, लगाएको थिएन, तर अहिले यसो एकछिनको लागि लगाएर फोटो खिच्नु पऱ्यो।
बाई बाई। अब एकछिनपछि भिडियो
अब बाहिर गएपछि देखौँला। हस् ल, यी मेरो झन् तल भएछ केटी, टिकै नदेखेछ।
आफै सक्यो।
अँ के
तेरो सिफ्टी रहेछ त यहाँ, अल्झम न एक घन्टा
तन्किन्न र सिफ्टी।
के।
अब हामी ड्रेस लगाइयो बडा मुस्किलले, खाना बडा मुस्किलले भन्यौँ। अब हामी कता जान मन लाग्छ। अब हामी फेरि झैँ उठ्छौँ हामी फुर्ती पारेर। ल भ्याइयो साथीहरू, हाम्रो खास 30 मिनटको होला, हामीले यहीँ खाना खाएको भएर सायद 1 घन्टाको दिनुभएको होला। 1 घन्टाभन्दा नि बढी लगायौँ क्या। यति फोटो र भिडियो खिच्यौँ, यति फोटो र भिडियो खिच्यौँ भन्दाखेरि यो त फुकाल्न नि उस गर्यो। कपाल त कस्तो छिन्दिरिङै भएछ, यसले कपाल छोडेको छोडेको गरेर तैँले कपाल पोको गर्नु पर्थ्यो कि खास केटी।
ए एउटामा होइन, छ्या।
सब छोडेको भन्दैछ। बाहिर फेरि यति धेरै स्कुलको केटाकेटी आएछ भन्दा त्यत्रो टाढाबाट हिँडेर नि आउँदो रहेछ। हामी झन् तिनीहरूभन्दा नि टाढाबाट हिँडेर, गाडी त माथि आउँदो रहेछ, स्कुटर ल्याउन नसकेर। ल अब हामी फुकाल्छौँ, खाना खान्छौँ, अनि उता माथि डाँडा रहेछ, त्यता जान सक्यौँ भने त्यता जान्छु। अब खानाको भिडियो देखाउँछु है म। हाम्रो खाना आयो साथीहरू, चिकन खाना खाइदिउँ न भनेर यहाँ चिकन खाना खाँदैछौँ। मासु, दाल, सब्जी, चटनी, भात, सेम सेम एज वेल भन्छ नि। ल ल हामी भात खान नै लाग्यौँ यहाँ।
आउँ
हामी अब लङघरेको खाना खाँदैछौँ साथीहरू।
कति लाग्यो अरे केटी हामीलाई खास?
1 घन्टा जति लाग्यो होला, 1.5 घन्टा, 1 घन्टा लाग्यो क्या।
1 घन्टा।
1 घन्टामा हामी आइपुगेर जाउँ। चाख्दिनँ न।
अब झर्ने हो।
रातो दाल रहेछ,
अनलाइन छैन, गर्नु भएन हजुरले?
रातो दाल
गरे कि
पियरले दालै खान्ला।
एयरपोर्ट गएपछि गर्नुभयो?
ओ गोपी
ल ठिक छ। बहिनी घुम्न गएको भन्नुभयो।
सब चाख्यो, मासु चाख्न पऱ्यो अब एउटा।
अँ
तातो तातो है खाना चाहिँ, जे होस् सासी
ल ल, नेपाल ओर्लेसी फोन गर्न भनेको भए हुन्थ्यो।
मिठो रहेछ जे होस् यहाँ माथि आएर नि। लोकल टिमुर है, यस्तो मिठो बास्ना आछ भन्दा यो टिमुरको के
हाम्रो बिल गरौँ भयो केटी, बिल गरेर जानुभयो है।
यति मिठो बास्ना आछ है यो टिमुरको। यहाँबाट ठ्याक्कै देखिँदो रहेछ।
लास्टै
चटनी लास्ट मिठो दिन्छ के।
हात बसा।
यहीँ मङ मङ बास्ना आछ। अनि ल साथीहरू, हामी चाहिँ यो होमस्टेमा खाना खायौँ। मिठो दिएको थियो है तर खाना 450 रहेछ।
खाना मिठो थियो। साउजी साउनी पनि बोल्ने मिठो हुनुहुँदैछ।
बोल्ने बोल्ने रहेछ क्या। 450 रहेछ चिकन खानाको चाहिँ, डेढ चाहिँ 200 हो। गर्दाखेरि हाम्रो टोटल आफै गर्नु। अनि आयो भने चाहिँ यहाँ आयो नि हुँदो रहेछ खाना खाना। अब यदि कोही पनि लङ घुम्न आउँदै हुनुहुन्छ भने होमस्टे नम्बर 22 रे।
होमस्टे नम्बर
यता चाहिँ होमस्टेको नाम नहुँदो रहेछ, नाम भन्दा नि नम्बरबाट चिन्दो रहेछ। यो चाहिँ सन्त टुप्पाको होमस्टे हो अरे है। अनि अब हामी उहाँ माथि टुप्पामा जान्छौँ, अनि त्यतैबाट उता उता झर्ने ठाउँ छ अरे। अब हामी त्यतै जान्छौँ साथीहरू। यहाँबाट अझै नजिक देखिँदो रहेछ, यो अलि छेकिँदो रहेछ। यो माछापुच्छ्रे टक्क देखिँदो रहेछ, अन्नपूर्ण अलिअलि देखिँदो रहेछ, माछापुच्छ्रे देखिँदो रहेछ टक्कै पारेर। हामी उहाँ तलको होमस्टेमै यहाँ हो बसेको, यहाँ आइपुग्यौँ।
एउटा डल्लोले लाएर उस हुँदो रहेछ क्या।
कृपया घुम्न आउने ठाउँमा फोहोर नगरिदिनु होला। किन गर्ने यति फोहोर? आमामा तलै लर फाल्ने नि, यो त लास्टै गऱ्यो भयो। अब हामी यहीँबाट जान्छौँ साथीहरू, सर पारेर। ओहो हावा आछ बल्ल यो टुप्पो टुप्पोमा है, हावा आछ रे हावा। ल फर्कियौँ है, हामी अघि उताबाट गएको, अहिले यताबाट आएको। यसले फुल टिप्यो कि अनि देखाउँदै लो। ए स्कुटर भएको त उहाँ तल यो जुन बाटो देखेछ त्यहीँ हो। आमामा यहाँ खुट्टा दुखिसक्यो, जुत्ता फाटिसक्यो, कहिले पुग्ने होला। ओहो यहाँबाट झन् बबाल सिन। ल तिनवटा हिमाल एउटै क्यामेरामा, हिमाल नजिक देखेछ तर भिडियोमा चाहिँ टाढा देखेछ है। ए ल अब फर्क्यो, म अब सायद भिडियो बनाइन्न होला। ल साथीहरू, हाम्रो लङसम्मको यात्रा यति नै थियो। अब फर्किँदा त किन बनाउन पर्यो, ओह्रालोको बिजोग छ अहिले, बिजोग भयो भने बनाउँला बरु। लास्टै बिजोग छ कसरी लाने भन्ने। मलाई यहाँ चलाउनेलाई भन्दा टेन्सन बढी पछि बस्नेलाई भइसक्यो, ओह्रालो कसरी जाने हो भनेर। म त यो हिँड्ने ओह्रालो भन्ने रहेछ भनेको त उहाँ तलको ओह्रालो रे। अब फर्क्यौँ, अघि जुन बाटो आएको थियो त्यही बाटो जाने होला। अब त ढिलो नि हुन लाग्यो। हामी बिहान 7 बजे आएको, 12 बजे अहिले, हामी 12 बजे फर्क्यौँ यहाँबाट। कति बजे पुग्दो रहेछ पोखरा हेरौँ गाइज। त कति सानो देखिछस् त्यसको अगाडि त, पर्खालको अगाडि क्या। इभा फाउन्डेसन रे, हामी बाइक ल्याउन दिन्न होला भनेर वहीँ तल राखेर आएको, दिँदो रहेछ नि। हामी वहीँ तल ल्याएको, आधा बाटो ल्याएर फर्काएर। बा यहाँको होटल त होटल के के हो र यो, गेस्ट हाउस लेखेछ, फेरि फाउन्डेसन पनि लेखेछ। हो यो बाटोमा उहाँदेखि तलदेखि यहाँ बाटोमा चित्र बनाएर रहेछ, अनि त्यही भएर कराउँछ कि भनेर हामीले वहीँ तल छोडेर आएको, फेरि आधा बाटोबाट फर्काएको त्यस्तो उकालोमा नि। उही हरियो दुबो, ऊ कति ठुलो रहेछ अघि यो गुम्बा त। आमामामा हेर त यो भित्र उस गर्ने केटी पूजा गर्ने कोठा हल, आमामामा कति ठुलो रहेछ।
उए आउन दिन्न होला भन्ने भनी आएको, झन् आउन दिँदो रहेछ। उहाँ तल चाहिँ गेट बन्दै छ भन्थ्यो, त्यहीँबाट फर्किन लाग्थ्यो।
आइथ्यो नि त।
त्यही नआएर त जाम भनेको नि। त्यो आउँदा आउँदा त कसले जाम भन्छ र फेरि।
हजुर।
ए यता होइन, हुन्छ हामी यति हेरेर जान्छौँ। के हो यो सिंह? ए तँलाई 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 कराएको छ यो सिंहले, तँलाई कराएको छ क्या। ए स्कुल पो रहेछ,
अनि
स्कुल पो रहेछ। आमा यहाँको चाहिँ भित्र हो, ढोका खोलिदिनु भएर भिडियो गर्न पाउँछ भनेर सोधेको, भिडियो गर्न दिनुभयो है।
सेतो तारा देवी है, सुन्नु है, भन्छ नि सेतो तारा देवी।
21वटामा तारादेवी, 21वटामा हरि तारादेवी रे है।
सेतो तारा देवीको विशेष गरी दीर्घायुको लागि हो, लन्जिभिटीको लागि हो।
Mother of Buddha, mother of power भन्ने नि हुन्छ अरे।
दीर्घायु चाहेको छ भने आफैको लागि, बाबाको लागि पनि हुनसक्छ, आमाको लागि पनि हुनसक्छ।
यस्तो दामी आर्ट छ नि बुद्धको भन्दा, मनै छुने गरेर कति राम्रो राम्रो आर्ट छ यहाँ बुद्धको।
बाबाको दीर्घायु चाहेको छ भने तारा देवी गर्नुपर्छ।
तर मैले मूर्ति नि यति नजिकबाट देखेको फर्स्ट टाइम, म ज्यानै सिरिङ्ग हुने गरेर आमामा मैले यति नजिकबाट देखेको थिएन है मूर्ति चाहिँ।
आमाको दीर्घायु चाहेको छ भने आफ्नो गुरुको है, साथीको, वाइफको हुनसक्छ, विशेष चाहेको छ भने हस्बेन्डको लागि चाहेको छ भने दीर्घायु, उहाँको दीर्घायुको लागि सेतो तारा देवीको सातवटा आसन है।
यहाँको चाहिँ एकजना के गर्ने कसले हो भन्दै हुनुहुन्छ के, यस्तो र उस्तो भन्दै। मैले यति नजिकबाट देखेको फर्स्ट टाइम पनि मूर्तिलाई, यति ठुलो मूर्तिलाई, किनकि सबको टाढाबाट हुन्छ।
दुईवटा आँखा भएको जस्तै गरिहाल्यो। एउटा निधारमा एउटा हुन्छ, भाग्यमा एउटा। अघि मैले भने नि यो गुम्बा चाहिँ शाक्य परम्पराको गुम्बा हो भनेर। शाक्य परम्पराको मुख्य गुरु उहाँ नै हो, बिचमा बस्नुभएको छ, अहिले जीवितै हुनुहुन्छ, इन्डियामा बस्नुहुन्छ है, इन्डियामा बस्नुहुन्छ। His Holiness Sakya Trichen Rinpoche भन्छ। His Holiness परम पूजनीय शाक्य ट्रिचेन रिन्पोछे भन्छ। उहाँ इन्डियामा बस्नुहुन्छ। हुन्छ, आउनु।
ल हामी चाहिँ यहाँ गुम्बाबाट निस्क्यौँ। अब भिडियो नै लास्टै भयो, कतिचोटि भन्ने यो त
फर्स्ट टाइम गुम्बाको एकदम राम्रो एक्सपिरियन्स भयो यार।
राम्रोसँग बताइदिनु भयो, बुझ्यौँ नि त होइन यस्तो यस्तो भनेर।
इम्पोर्टेन्सहरू एन्ड गड्सहरू, गडेस मदर ताराको बारेमा एकदम बुझियो।
नत्र हामीले केही पनि थाहा थिएन, कसैले नि नत्र भनिदिन्थेन नि त। जे होस् राम्रोसँग बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हामीले त डोनेसनै गरेनौँ है, 50-50 रुपियाँ हाल्न पर्ने क्या।
हो के अरे डोनेसन गर्नुपर्ने हो के अरे। अब हामी सिधै घर गयौँ, फोनमा चार्ज नै सक्यो साथीहरू। Bye bye. आज भ्लग लामै हुने भयो, घुम्न नि धेरै घुम्यो। बिहान 7 बजेदेखि हामी सायद लङ पुग्दाखेरि त्यहाँ मान्छे नि उठेको थिएन होला बरु।
7 बजेदेखि 3 बजेसम्म घुम्नु नि लामो होइन।
हो त्यही भएर अब गयौँ साथीहरू, बाई बाई। ल।